ल दर्शकबिन हेर्नुहोस्, आमालाई स्वागत गर्नु आँट्नु भएको छ।
ऐना पो रहेछ।
सधैँभरि यसरी खुसी सबैलाई छ होस् होइन, सधैँको लागि सर हजुरलाई नि।
हजुर म लाउँदिनँ ल,
ए ल
म लाउँछु।
उहाँले लाउनुहुन्छ।
ल ल हस् हुन्छ,
ल हुन्छ ल। यति टाढाबाट आउनुपर्छ हाम्रो सरहरूले, पत्र सरलाई धेरै धेरै धन्यवाद है। आमा हामीले के दिन सक्छौँ र यति मात्रै हाम्रो आशीर्वाद सर हजुरहरूले
हस्, धन्यवाद धन्यवाद। ल एकदमै खुसी लाग्यो।
सर उहाँ
हाम्रो उहाँ चाहिँ सहकर्मी बहिनी।
यति टाढाबाट आउनुभयो ल, जे जसो भए पनि हामीले अरू त केही दिन सक्छौँ नि, दुई चार
ए बाबु रुनु भयो, नरुनु बाबु। ल
आउनुभयो, धन्यवाद एकदमै हजुरले धन्यवाद के यति टाढाबाट यसरी हाम्रो बाबाहरूले पाइदिनु भयो, ल्याइदिनु भयो, कति खुसी छौँ हामी त।
हस् धन्यवाद।
हो र? अरे
बाबु तिमी लाउँदैन है, आमा नि लाउनुहुन्न है बेटा।
उहाँहरू क्रिस्चियन
आमा उहाँ नानीलाई धेरै धेरै नमस्कार मेरो तर्फबाट नै है, धेरै धेरै।
हस् हस् धन्यवाद।
मैले चाहिँ के गर्ने र कुराहरू अब दुःख
ठिकै छ है। ल अब हामी के गर्नु त, बस
भाइ खै, भाइ चाहिँ कहाँ हो?
अब यतातिर बस्नु भाइ, यतातिर भाइ उहाँ दाइहरूसँग बसेर ल फोटो खिच्ने भन्नुभएको छ बाबाले है, दादाहरू सबैलाई।
ए उहाँ हो। ए ल ल ल उभियौँ त, अनुहार कतिको मिल्छ?
ए फोटो खिच्ने अरे, कति ह्यान्डसम हौ।
आमामामा ल खै अर्को दाइ, जेठा जेठा, चार भाइ भेला हुनु पर्यो।
के गर्छ दाइ? उहाँ ल सबै तिनजना खालि तिमी नि त्यो प्लास्टिक छोडो,
यता चार भाइ खै ल त, अरे ल चार भाइ आयो। ल ल बिनु गुरुङको चार भाइ,
बिनु गुरुङ छोरा चार भाइ भयो, अब चारवटा भाइ भयो, चार भाइ भयो,
उहाँहरूको सन्तान हो।
बिनु गुरुङको सन्तान है।
अब चार भाइ भयो है, चार भाइ,
ल मैले फोटो खिच्दैछु है, फोटो खिच्दैछु। ल एकछिन है, बिनु गुरुङको सन्तान होइन त। ल अब उहाँ जेठा, माइला, साइला, कान्छा त्यता पर्यो।
चार भाइ, चार भाइ पहिला कान्छ यता पऱ्यो।
कान्छा त खतरा ह्यान्डसम रहेछ।
यस्तो पो भयो त अब त होइन।
के
जेठा अब समिर भाइ त माइलामा पर्यो नि,
ल ल भरे
महिला साइला कान्छो त
कान्छा चार भाइ भयो। ल ल ल के
कति ह्यान्डसम नि कान्छो नि, ह्यान्डसम।
ल अब होइन
नाम हो बाबु, के नाम हो?
नाम के हो?
किशोर कि बस्नु यतातिर बस्नु ल थाहा बिदा हिँडेर बाबु हाम्रै घरमा आमा आउनुहोस् न,
लासोमा गुरुङ। लासोमा के गुरुङ? ए राजकुमार चाहिँ। ए कतिमा पढ्दै हुनुहुन्छ?
आमा आउनुहोस्।
एकमा। कति ज्ञानी।
सम्झेको छ हजुरलाई एकदमै, हजुरलाई ईश्वर परमेश्वरले दिनुभएको हजुरले पुरा गर्नुभयो, एकदम धन्यवाद। हामीले केही दिन हजुर त्यही त नि, हामीले केही दिन नसक्ने हजुरलाई धेरै धेरै त हाम्रो आशीर्वाद हजुरलाई है।
प्रभुले आशिष गरून्। दिनु त के पर्छ र, प्रभुलाई चिन्नुपर्छ।
के गर्नु आमा, त्यही त नि खुसी लाग्यो।
सबैभन्दा ठुलो कुरा त्यो हो, प्रभुलाई चिन्नु, प्राणकर्तालाई चिन्नु नै असल कुरा हो एकदमै।
हजुर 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 एकदमै आमा हजुरलाई एकदमै यो जुनीमा साँच्चै हजुर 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 नमस्कार।
हजुरको छोराहरू तीन भाइ यीशुलाई चिनेको छ, हजुरले पनि चिन्नु खाएको
मेरो नि एकदमै हृदय हजुरलाई एकदमै के हजुरलाई अब के भन्नु र, खै खुसीको व्यक्त कसरी गर्नु आमा, हजुर जस्तो महान आमा हुनुहुन्छ है, सबै यस्तो हुँदैन नि होइन अहिलेको
होइन।
उता आउनुहुने चाहिँ को हुनुहुन्छ उहाँहरू?
मान्छे। उहाँहरू सबै बुहारी खाल उहाँ
ए
ए नमस्कार, ए
हाम्रै भाइ खाल हाम्रै दाजुभाइ।
नमस्कार नमस्कार
नमस्कार।
हजुर, ओहो, कति
नमस्कार हजुर।
नमस्ते यता।
आज दिन त शुभ दिन रहेछ।
हुन्छ नमस्ते हजुर, नमस्ते।
अब के के पढ्नुहुन्छ?
ल
हजुर
बस्नुहोस् आमा, उहाँ आउनु बस्ने ठाउँ यस्तो
हो
ए आउनुहोस् न, आउनुहोस्।
दुईटा छोरी कहाँ छ त?
यहाँ आऊ त समीर सोना,
दुईटा छोराहरू आऊ है यता,
यहाँ यहाँ आऊ,
बाबु आओ सबै
यो पक्रिनु त,
यहाँ आउनु।
यो दुईजना हो।
यो पक्रिनु।
ओहो,
ल आऊ आऊ भाइ।
नजिकदेखि नमस्ते गर। के पढ्ने कसो?
बाजे बाजे
बाजे हो बाजे।
बाजे रहेछ, बाजे बाजे।
भाग्यमानी। ल, यो ठुलो छोरा, यो सानो छोरा, अनि यो
ठुलो छोरा
यो कान्छो सब
कान्छो सानो सानो
यहीँकै कान्छो छोरा।
हजुर
ल, सबै त एउटै एउटै रहेछ नि त। ल, भेरी गुड, एकदम खुसी लाग्यो।
उहाँ तल आमा हजुरलाई चिनेर उहाँ मृगौला खेल्दाको हजुर
ठुलो छोरा माइला साइला
यता यता जेठा अरे, यता यता जेठा अरे।
यता जेठा, यता जेठा।
हो रे, चार भाइ हो भन्दै थियो उहाँले।
ए हे, यहाँहरू कहाँबाट आउनु भएको?
अब हामी इटरी होइन,
हामी इटरी
इटहरी,
मोरङ मोरङ मोरङ।
मोरङ, उहाँहरू मोरङको हो नि त,
मोरङ जिल्लाबाट।
हजुर,
ए,
लमजुङे ठिटो मोरङमा भेटिएको।
मोरङमा भेटिएको।
हजुर हजुर
ल, धेरै धेरै धन्यवाद छ।
हजुर हस् धन्यवाद।
मेरो नाम चाहिँ अब सुबदार पूर्ण सिंह गुरुङ हो।
हजुर हजुर,
म यसै शिवरुङ गाउँको हो। हामी एउटै भाइखालका तौरमा, हामी भाइखालको हिसाबले, एउटै दाजुभाइको हिसाबले नै हामी गाउँमै छौँ।
एउटै दाजुभाइ। हजुर हजुर
र यो बिनुकुरै भन्ने चाहिँ अब हिजोको विदेशमा गएको खण्डमा विदेशबाट आउँदै गर्दाखेरि अब कता कता के भयो, अब उतातिर पहिलाको यहाँ ठुलो बुढी नै थियो होइन,
हजुर
हजुर।
जेठी बुढी थियो। जेठी बुढीसँग त्यो महावती दन्तकालमा चाहिँ के के भयो, महावतीलेसँग गइहाल्यो।
ए
त्यसपछिको चाहिँ नि फेरि उहाँ चाहिँ विदेशमै गयो। विदेशबाट फेरि छुट्टी आयो र छुट्टी आउँदाखेरि काठमाडौँतिरै बसे।
हजुर
काठमाडौँतिर कहाँ कहाँ अब उहाँको आमा अहिले यहाँ हुनुहुन्न भन्छ होइन। फेरि पनि 13 वर्षदेखि 13 वर्षपछि है त्यो भन्ने कुरा हामीले भर्खरै खबर पायो।
13 वर्ष भयो बित्नु भएको। हजुर,
र अस्ति नै खबर त यहाँहरूको मिडिया मार्फत चाहिँ यो कुरा हामीले बुझिरहेको थियौँ, सुनिरहेको थियौँ।
हजुर हजुर
र उहाँ पालन पोषण गर्ने उहाँ आमा हो।
हजुर हजुर।
आमा, उहाँको नाम के पर्यो आमा?
शान्ति धिमाल।
शान्ति धिमाल।
शान्ति रिमाल। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
जय मसी हजुरलाई एकदमै।
तपाईँलाई यो बिछिडेको परिवारले जुडाउनुमा तपाईँको ठुलो भूमिका रहनुभयो।
हजुर,
साथमा हाम्रो पत्रकार साथीहरूले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
उहाँहरूको एउटा आधारित आफ्नो बाबा आमाको काखमा आएर चाहिँ होइन, भोलि दिनमा सबभन्दा ठुलो भने त्यही नागरिकता नै हो।
हो हो हो।
उहाँले एउटा ठुलो तिन पुस्ते अब विवरणको साथमा नागरिकता प्राप्त गर्नु कुरा हो होइन।
तिन पुस्ते। ओहो ओहो। हजुर हजुर।
उहाँले त्यो आफ्नो खेर तपाईँले धेरै धेरै धन्यवाद छ।
जय मसी हजुरलाई धेरै धेरै।
तपाईँले चाहिँ यति राम्रो भूमिका खेल्ने भयो तपाईँले है। सायद तपाईँले त्यस्तो नगरे भए सायद को कहाँ थियो भनेर थाहा पनि पाउने थिएन होला।
हो हो
एकदम राम्रो।
आफ्नो वंश कहाँ के होइन? हजुर।
रोडमा फसिहाल्छ नि बच्चाहरू त कुन रोडमा हुन्थ्यो।
त्यही त, अब यो बच्चाहरू चाहिँ अब हिजो आमा चाहिँ यसरी बितेर गएको रहेछ। अब आमा बितेर पनि कसैले पनि थाहा पनि थिएन, तर हजुरले एउटा आफ्नो कोखमा साथ दियो, हजुरले आफ्नै साथमा लगेर आफ्नो छोराछोरी जस्तै पाले होइन। अहिले यो ठुलो भइसकेपछि अब अधिकार खोज्ने भयो फेरि सरकारले पनि होइन, नीति नियम अनुसारले।
हो हो, सही सही एकदम
त्यो अनुसारले चाहिँ तपाईँको एउटा ठुलो भूमिका हाम्रो पत्रकार साथीहरूसँग भेटघाट गरेर होइन, योले प्रचार
अदालत उहाँको जन्म दर्ता दिलाउनुको लागि अदालतसम्म पुगेको अरे। अदालत र तपाईँको गाउँपालिकामा कहीँ जाँदा पनि दिएन अरे, दिएन।
दिएन। एउटा गुरुङ पर्यो, एउटा चाहिँ राई पर्यो,
राई पर्यो आमा।
राई आमा राई पर्यो,
आमाको फेरि माइती पनि थाहा भएन।
राई पर्यो, गुरुङ पर्यो, त्यो भएको कारणले नदियो होला।
बाबा गुरुङ पर्यो। अनि मैले पनि धेरै खर्च गरेँ।
होइन, त्यसो होइन, कुरा त्यसो होइन, माइती पनि थाहा नभएको नि त,
मैले नगरपालिका
पाइ त थाहा पाएको नपायो।
थाहा नभएको यो हामीले भिडियो उठाएपछि थाहा भयो त।
धेरै धेरै
वारा अदालतसम्म पुगेँ मैले, किनभने यो नानीको लागि, दुईटा नानीको लागि धेरै मैले खर्च गरेँ।
ए
त्यो खर्च चाहिँ अब के गर्नु, सबैलाई धन्यवाद छ, जय मसी छ। म त्यही दुईटा नानीको राम्रो भविष्य चाहिँ देख्नु पाउन् भनेर मैले गरेको हो। किनभने सबै मानवताको नाताले एउटा आमा भएर भूमिका निभाउनुपर्छ।
यत्रो क्यामेरा हेर्नु न मेरोमा।
जस्तो छोराछोरी होस्, किन किन होस् है, कुन अवस्थामा छ भनेर हामी हेर्नुपर्ने हुन्छ।
हजुर
आमाहरू चाहिँ यसरी दयालु आमाहरू चाहिँ बन्नुपर्छ। किनभने कुनै मान्छे आमाहरूले के भन्छ भने आफ्नै छोराछोरीले पनि दिँदैन नि, गर्दैन नि, तर पराईको छोराछोरीलाई कसरी गर्छ त?
बन्नुपर्छ।
आफ्नो छोराछोरीलाई पनि गर्नुपर्छ, दुःखमा सुखमा पराईको लागि पनि गर्नुपर्ने हुन्छ आमा भएर।
एकदम
सबैको आमा बन्नुको लागि चाहिँ असल कुरा हो।
जस्तो तपाईँको आज यही कुराले गर्दाखेरि आज पाइयो,
सजिलो हुँदैन
पाइयो।
हजुर, अनि
भेट्नुभयो, उहाँले वंशाणु
तपाईँ
यसरी नै
पाए।
आफ्नो मानवताको हिसाबले, तपाईँ एउटा आफ्नै धर्मको हिसाबले तपाईँले त्यो भूमिका खेल्नुभयो, जसले गर्दाखेरि यो दुईटा बच्चाको चाहिँ नि आफ्नो पुर्खौली थलामा आएर चाहिँ आफ्नो अधिकार पाउनु भयो नि त।
मैले हजुर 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 अब हजुर हजुर हजुर
अब भोलिको बेलामा अब यो पढेर ठुलो मान्छे भएर चाहिँ नि अब हजुर त हेर्नु त धेरै जरुरी छ, उहाँको त एउटा ठुलो कर्तव्य पनि हो है। यति उमेरसम्म तपाईँले पाल पोषण गरेर राख्नुभयो, धेरै धेरै धन्यवाद छ। मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु तपाईँलाई है। तपाईँलाई ठुलो
सुन्नु न सर, म हजुरलाई बोल्दै गर्दा पनि अब जस्तो यहाँ नानीहरूको जन्म दर्ता बनाउनको लागि सहजीकरण कोबाट गर्न सकिन्छ होला?
अब यो जन्म दर्ता यसो अब आमा बाबाको चाहिँ नागरिकताको वंशावलीको आधारमा पाउने भयो।
हजुर,
अब बाबाले चाहिँ मेरै नै हो भनेर स्वीकारिसकेपछि, परिवारले पनि अब स्वीकारिसकेपछि उसको चाहिँ अब वडामा जाने, वडामा गएर चाहिँ त्यसको अब तिन पुस्तेको चाहिँ नि अब त्यो के अरे निकालेर अब बाबाको नागरिकताबाट चाहिँ प्राप्त।
हामीले कसलाई कन्ट्याक्ट गर्न सकिन्छ होला?
अब तपाईँ अब हाम्रो यो घर परिवार आयो, उहाँको कान्छी आमा हुनुहुन्छ।
हजुर
अब कान्छी आमाको आधारमा अब भोलि आजै भए पनि गाउँमा जाने, गाउँको परिवारसँग भेटघाट गर्ने।
हजुर हजुर
अब भोलि शनिबार परिहाल्यो, पर्सि आइतबार आएर वडा नम्बर 3 खुदीमा आएर चाहिँ तपाईँहरूले अब उसको लागि नागरिकताको लागि अथवा नागरिकता भनेको
हजुर हजुर। ओहो हो हो। हजुर।
पहिला सुरुमा जन्म दर्ता
पछि होला, तर अहिले जन्म दर्ता चाहिँ आयो होला होइन,
अह
वाडामा जानु पर्यो,
वडामा जानु पर्यो। त्यसैले अब आफ्नो के अरे यो पुस्ताको चाहिँ विवरण खुलाउनु पर्यो। अब बाबाले नै स्वीकारिसकेपछि अब त्यो हाम्रो उहाँको अधिकार हो नि त होइन।
ओहो ओहो हो हो ल।
अब बाबाले म होइन भन्ने जबरजस्ती सोपेको भन्ने कुरा एउटा हुन्थ्यो, तर अब बाबाले नै मेरै छोरा हो भन्ने खालको एउटा कुरा अपनाएपछि हामीले दिनुपर्छ,
उहाँले त गर्नु पर्यो नि। म त को को अब त्यसरी नै गरेको छु भने उसले त आफ्नै छोरा भेटाएपछि झन् एकदमै खुसी मान्नुपर्ने, गर्नुपर्ने।
गर्नु पर्यो। तपाईँ को को चिन्नु जान मान्छेले एउटा आफ्नो आमाको भूमिका निभाएर चाहिँ अनि एकदम गर्नुपर्ने
म भन्दा पनि धेरै कर्तव्य उहाँले गर्नुपर्ने हो। यसरी नै
गर्छु भन्नुभएको छ उहाँले।
त्यही भएर त ल्याएको यहाँ ल्याउनुको कारणै त्यही।
हो नि।
हजुरहरूको ठाउँमा यो ठाउँमा आइपुगेको छ होइन। दुईटा नानी सानो सानो भए पनि ठुलो भएर होइन हजुरहरूको अब सबैभन्दा पनि आमाको बाबाको आमाको घर पनि होइन देख्न पायौँ। अब बाबा विदेशमा भए पनि उहाँले सबै स्वीकार सक्नुभएको छ, आफ्नो छोरा भनेर ल्याइ पुर्याउनु भनेर है उहाँले भन्नुभएको छ। हजुर पनि एकदमै आइपुग्नु भयो ठिक ठाउँमा। हजुरलाई पनि जय मसीह छ मेरो तर्फबाट एकदमै हृदयबाट। अनि यसरी आफ्नो मान्छे भेट्दा तपाईँलाई धेरै खुसी होला, मलाई त अझै पनि खुसी लाग्यो है। यसरी नै सबैभन्दा पनि जन्मदर्ता बनाउनुलाई महत्त्वपूर्ण कुरा हो। जन्मदर्ता बनेपछि नागरिकता बनिहाल्छ, अनि नागरिकता बनेपछि दुईजनाको भविष्य सुन्दर बन्छ। किनभने यो बनाउनुको लागि एकदमै दायित्व हो तपाईँ हाम्रो। किनभने
हजुरको चाहिँ घर कहाँनिर हो ठ्याक्कै?
मेरो यहाँ खुदी वडा नम्बर 3 सिउरुङ गाउँ हो।
हजुर हजुर,
हजुर
उहाँहरूको सिउरुङको यता ननमरौँ भन्ने ठाउँमा उहाँहरूको गाउँ छ। उनीहरूको चाहिँ पुरै भाइ खल्कामा 12-13 घरधुरी हुनुहुन्छ।
हजुर।
त्यसमध्येको एउटा भाइ भनेको यो बिन कुराई गुरुङ हो, बिन कुराई गुरुङ।
बिनु गुरुङ। हजुर
त्यसले गर्दाखेरि अहिले उहाँ बिन कुराई चाहिँ विदेशमा छ। मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, तपाईँहरूसँग बिन कुराईको पनि एकासमा कुरा भएको मैले सुनेँ।
हजुर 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 हजुर।
उहाँले नि अब मेरो नि छोरा हो भन्ने खालको कुरा एउटा प्रुफ दिइसकेपछि अब त्यसले त परिवारले पनि स्वीकार्नै पर्यो होइन, स्वीकार्नै पर्यो। तर उहाँ दिदीलाई चाहिँ धन्यवाद छ, तपाईँले चाहिँ अब बिछोडेको परिवारले तपाईँलाई चाहिँ मिलाउनेमा तपाईँको ठुलो भूमिका छ। तपाईँको साथसाथमा हाम्रो यो पत्रकार साथीहरूले पनि पुरै परिवारको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु है।
हस्,
हस् धन्यवाद।
तपाईँ जस्तो व्यक्ति भएर पो यहाँसम्म जुरायो नि त।
हुन्छ।
कहाँको उहाँको के अरे ताप्लेजुङ होइन, कहाँको लमजुङ,
हो
हजुर, जुङ चाहिँ जुङ
धेरै टाढो पऱ्यो नि
2 दिन लाग्यो,
नै रहेछ,
फेरि
जुङ चाहिँ जुङै रहेछ।
जुङ चाहिँ जुङ नै रहेछ अन्तिममा।
हामी आइपुग्नु
ताप्लेजुङ र लमजुङ, अन्तिममा जुङ चाहिँ जुङ नै रहेछ।
लमजुङ जुङ त मिलेछ, त्यो जुङले गर्दाखेरि सम्बन्ध जोडेको रहेछ हामीसँग है।
यो
हजुर हजुर
धेरै धेरै
ठाउँमा हजुरहरूको ठाउँमा आइपुग्न लागि ठ्याक्कै दुई दिन लाग्ने रहेछ है।
लाग्छ लाग्छ लाग्छ। तपाईँ उहाँ पूर्व साइडतिर होइन,
हस्,
हजुर हजुर।
यहाँबाट आउँदाखेरि धेरै टाढो छ। यो अब गण्डकी प्रदेशको चाहिँ नै यो लमजुङ जिल्ला भने, यो लमजुङ जिल्ला भने माथि गयो भने तपाईँ अझै मनाङ जिल्ला छ, यहाँले सुन्यो होला।
ओ ओहो हो।
यहाँले मनाङ जिल्ला हाम्रो यो चामे भन्ने चामेदेखि के अरे तालदेखि माथि के अरे मनाङ जिल्ला पर्यो, यता लमजुङ जिल्ला पर्यो।
हजुर हजुर।
हाम्रो यो गण्डकी प्रदेशको अन्तर्गतमा पर्छ यो। टाढै पर्यो नि, टाढो टाढोको मान्छेहरू यसरी मिलाउनुमा यहाँहरू तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टाढै पर्यो है।
र अब पनि हामी भोलिको दिनमा पनि, भोलि शनिबार पर्यो क्या,
हजुर।
शनिबार
तपाईँहरू चाहिँ आजको दिनमा भरे बेलुकासम्म हामी गाउँ पुग्ने, गाउँमा बसेर गाउँको परिवारसँग भेटघाट गर्ने, उहाँले चिनाउने र उनीहरूको अधिकारले त दिनु पऱ्यो नि त।
ओहो हो हो ओहो हो ओहो हो
अब भोलि चाहिँ अब आमाले पनि, अब पाल्ने आमाले पनि जन्म दिने आमा भन्दा पनि पाल्ने आमाले पनि ठुलो भूमिका छ नि त। उहाँहरूले पनि अब आमाले पनि बच्चाले पनि अब माया गर्नु पर्यो होइन।
ओहो। हजुर हजुर।
हजुर, उहाँको परिवार कति हुन्छ तपाईँको?
मेरो छोरा बुहारी नाति, मेरो छोरी हो,
ए छोरी, सानो
नमस्कार गर्नु।
एउटा छोरा एउटा छोरी, एउटा छोरा एउटा छोरी हो।
नानी, नमस्ते नानी।
अब छोरा बुहारी ल्याएपछि नाति पनि भयो। अब
भयो भयो
मलाई झन् अझै खुसी।
खुसी
अब मेरो छोरा बुहारी अब छोरी मात्रै थियो, छोरा बुहारी छोरी मात्रै थियो। अब दुईटा नानी पनि भयो, साथै साथै अझै बाबालाई मम्मीलाई हजुरहरूलाई भेटाउनु पाउँदा झन् खुसी।
भयो, खुसी। तपाईँले वास्तवमा यो कति वर्षको उमेरमा उहाँसँग भेट्नु भएको थियो नानीहरूसँग?
हजुर
कति वर्षको हुनु नानीहरू
कति वर्ष उमेरमा हजुरसँग भेट्नु
नानीहरू यसरी नै नानीले होस्टेलमा सानो सानै थियो, होस्टेलमा मेरो
होस्टेलमा?
भन्नाले?
नानीले होस्टेलमा पढाउँदै थियो। उनीहरूको बच्चा बच्ची भएको होस्टेल थियो एउटा। अनि एउटा दावा पास्रुबा भन्ने एउटा दमकको थियो, उहाँको मम्मी मर्दाखेरि चाहिँ एक हप्ता चर्च गएको थियो अरे। मैले नाजुक अवस्थामा छु पास्टर बुवा होइन, अनि म दुईटा नानी छ मेरो पासमा, अनि म साह्रै बिरामी छु, अब म बाँच्न सक्छु सक्दिनँ, मैले बाँच्न सकेन भने पनि हजुरले के गरिदिनुहोस् है दुईटा नानीलाई भन्नुभयो अरे।
देउलीहरूले देऊ
ए
मरेर जानुभन्दा अगाडि एकदमै सिकिस्त बिरामी भएको थियो, अनि हस्पिटल लाँदा लाँदा यो त्यस्तै बितिहाल्नुभयो।
अगाडि
अनि यसरी नै अब त्यो दुईटा नानीलाई त्यो पास्टरबाले उसको पनि छोराछोरी रहेछ, अनि होस्टेलमा जिम्मा दिनुभएको थियो एउटा होस्टेलमा।
अनि एउटा होस्टेलमा जिम्मा दिएर मेरो नानी त्यहाँ टिचर भएको थियो त्यो होस्टेलमा।
त्यो होस्टेलमा।
अनि त्यहाँ होस्टेलमा पढाउँदा पढाउँदै त्यो नानीहरूले के भन्यो भने यो मेरो छोरीलाई प्लिज दिदी हामीलाई बचाइदिनुहोस्, हामीलाई पनि दुःखी छौँ, हामी पनि यहाँ पढ्दैछौँ होइन, अनि हाम्रो कोही पनि छैन भनेर। अनि नानीले दया पलाइहाल्यो होइन, नानीले माया गर्ने। अनि यसरी नै ऊ पनि होस्टेलमै बसेर पढेको हो इन्डियामा। नानीले पनि हाम्रो पास्टरबा अनि ठाउँमा राखिदिएर पढाइदिनु भयो मेरो पास्टरबाले नै। अनि यसरी नै त्यो पास्टरबादेखि नै हामी अलिकति यता हामी अब फेरि सङ्गति गरेको छौँ होइन। अब नयाँ सृष्टि मण्डली अनि विश्वज्योति मण्डलीदेखि नयाँ सृष्टि मण्डली भएको छ अब हाम्रो है, अर्कै खडा गरेको छौँ। परमेश्वरले जहाँ भए पनि मूल पास्टरद्वारा पढ्नु पायो मेरो नानीले। उहाँलाई नै मैले भनेको थिएँ प्लिज मेरो नानीहरूलाई पनि ठाउँमा पढाइदिनुहोस् हजुर भन्दै थिएँ होइन, मेरो पास्टर बामालाई पनि। अनि यसरी नै उहाँले त्यो ठाउँमा राखिदिनु भयो, दुःखमा सुखमा सहायता गर्नुभयो, धन्यवाद छ मेरो पास्टर बा सामेल सुब्बालाई पनि होइन। अहिले उहाँदेखि अलिकति अलग्गै अब नयाँ सृष्टि मण्डली फेरि पनि होइन गरेको छौँ, सेवा गर्दैछौँ। अनि यसरी नै मेरो छोरीलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस् होइन। त्यो जुन होस्टेलबाट होइन दुःख पाएको देखेर होइन मेरो नानीलाई झुमेर होइन, म के खाने त बाबु हो, के खानु मन लाग्यो त भन्दाखेरि मोमो खानु मन लाग्यो, मलाई चाउमिन खानु मन
आउनु सर,
खानु मन लाग्यो
लाग्यो भन्नु अरे। अनि मेरो नानीले त्यही होस्टेलबाट उद्योग गरेको पैसा लुगा फाटा मोमो चाउमिन केसहरू पठाउने होइन गरेछ। अनि नङहरू घरमा ल्याएर नङहरू काटेर सबै लुगाफाटा नुहाइदिएर कान्छो छोरालाई त झन् नुहाइदिएर है त्यो नङहरू काटिदिएर नुहाइदिएर दिदीले होइन ल्याएर यसरी नै अब अन्तातिर बसेको नानीहरू अब कतै अब फोहोर मैलमा खेलेको पनि हुन्छ होइन।
काटेर। कता हो?
अब अन्त अब त्यहाँ होस्टेलको व्यक्तिले नभ्याउनु सक्छ होइन। अब यो उनीहरू अब टिचर मान्छेहरू होइन नुहाइदिने अब के भ्याउँछ र बाल बच्चाहरूलाई होइन। नुहाउ नुहाउ भन्दा पनि अब बच्चाहरू त नुहाउँदैन।
हजुर हजुर,
यसरी नै अब नानीले देखेर सबै कुरा गरेकोमा पनि परमेश्वरले साथ दिनुभएकोमा पनि धन्यवाद छ।
एकछिन है।
किनभने यो समयको लागि हजुरहरूलाई दुःख सुखमा गर्दै ल्याउँदै होइन। अनि मेरो नानीले अब के हो भने अब यसरी नै घरतिर जान्छु भन्दाखेरि मेरो नानी विदेश गएको थियो, त्यो नानीहरूलाई अब पढाउनुको लागि त्यो भाइहरूले हामीसँग आउनु खोज्छ, दिदी अब तपाईँ घरमा बस्ने भन्दाखेरि अब उसलाई पनि खुसी मान्यो होला, यो दिदीले पो राम्रो गर्ने रहेछ कि होइन। अब उनीहरूलाई अब जहाँ अब राम्रो गर्छ अलिकति झुमिन्छ नि बच्चाहरू त्यस्तै हो। अब मेरो छोरीलाई पक्रेपछि अब ऊ नछोड्ने भयो, अहिले पनि छोड्दैन। तपाईँले देख्नुहुन्छ मेरो अहिले छोरी छ नि, ऊ दिदीसँगै पिसी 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 हिँड्दै अहिले पनि उहाँहरू सरहरूले है देख्नु भएको छ है।
हेर्नु आउनुभएको तपाईँहरू?
अब यसरी नै
नमस्ते नमस्ते।
हामी पनि हाम्रो गाउँको रमाइलो हेर्न आएका नि।
ए लु भाइहरू यहीँ छन्।
उहाँ दीपक न्यौपानेकोमा
ऊ यो हो अगाडि कान्छो
दीपक न्यौपानेकोमा अब त्यो दीपक न्यौपानेलाई पनि धन्यवाद छ, राखिदिनु भयो मेरो
ठुलो भाइ उता छ। ल ल ए
धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हाम्रो तिनजुरे।
तपाईँ आमा छोरीले चाहिँ ठुलो भूमिका खेल्नुभयो,
हजुर हजुर हुन्छ।
माया गर्नुपर्छ।
माया गर्नु पर्यो। अब एउटा बिछोडे
तपाईँ एउटा धर्मको आमा भयो,
जय मसीह, जय
उहाँले
धर्मको आमा तपाईँ।
मसीह, जय मसीह हजुरहरूलाई जय मसीह है सबैलाई।
उहाँले उहाँ ठुलो योगदान छ। उहाँ पनि नभइकन उहाँको छोरी पनि, छोरी र आमाले गर्दाखेरि बिछोडेका परिवारलाई आज मिलन हुने भयो, एकदम खुसी कुरा।
छोरीले कति दुःख पायो कि भएर।
मैले
र उहाँ
त्यही त
दुईटा नानीको लागि हजुर दुईटा नानीको लागि नगरपालिका वारा अदालतसम्म
दुवैजनाले एकदम सम्मान व्यक्त गर्छु है। हो नि।
विदेश गएको भने यो नानी हो त होइन?
जन्मदर्ता बनाइदिनुको लागि
कुन नानी हो त?
उहाँ विदेश गएको नानी यता आउनु, विदेश गएको नानी
होइन खोजेको मैले होइन। अनि फेरि पनि मामालाई पनि मैमज भनेर अलिकति पत्ता लगाएर मैमज सबै कुरा पास रहेछ
भाइहरू पढाउनको लागि। अँ
अनि थाहा नभएर मैमज 2 दिन कहाँ
आउनु यता, यता आउनु न, यता आउनु।
आउनु यता आउनु।
टिचर पनि हो।
टिचर पनि हो।
तिमीलाई धन्यवाद, विदेशबाट पनि फर्किएर आयो होइन। भाइले के भन्नु यता?
एकदम उहाँ दुवै, उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँ छोरी, आमा छोरीको एकदम मानवीय हिसाबले उहाँ दुवैजनाले आज पिछडिएको अब धेरै वर्षदेखि, अब 15 वर्षभन्दा पहिले बिछोडिएको परिवारलाई आज भेटघाट हुन पाइयो, परिवारसँग सहभागी हुन पाइयो, उहाँहरूको जिन्दगी अब राम्रो हुनुभयो होइन।
हामीलाई नि रमाइलो लाग्यो, छुट्टिएका सबै मिल्दा संसारीमा।
हामीलाई पनि खुसी लाग्यो होइन। यो
अब आमालाई दिदीलाई चाहिँ नरमाइलो हुने भयो है।
अब यो भूमिका भनेको हाम्रो पत्रकार साथीहरू पनि हो। हाम्रो पत्रकार मार्फत पनि यो सूचना प्रवाह भयो होइन।
पिन्जुरे त हेरिरहेको हो। उहाँहरूले कति ठाउँमा यस्तो पीडामा परेका पिछडिएकाहरूको चाहिँ उहाँहरूले मिलाएको हामीले हेरेर हुन्छ क्या, युट्युब चाहिँ हामीले हेरेर हुन्छ।
त्यस मिलाएको उहाँले धेरै सम्मान गर्नुपर्छ है। लो जो ताल आमाहरूलाई
धन्यवाद धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल
धेरै धेरै धन्यवाद छ
हुन्छ
हौ
उहाँहरूको।
हुन्छ हुन्छ, हस्। लु अब तपाईँहरू कुरा गर्दै गर्नु होला है।
ल ल
ल ल, धेरैजना चाहिँ यहाँ भेला हुनुभयो, हामीलाई सम्मान पनि गर्नुभएको छ यहाँनिर चाहिँ। र सबैजना चाहिँ आएर सनम र समीरलाई हेर्ने चाहिँ यहाँ घुइँचोभित्र सबैजना छिरिसक्नुभयो हाम्रो सनम भाइ र समिर भाइलाई चाहिँ। र उहाँहरूको आफ्नै गाउँ यहाँदेखि अलिकति अब चाहिँ 2 घन्टा जति हिँड्नु पर्दो रहेछ सनम र समीरलाई भेट्न, उहाँहरूको गाउँ पुग्नको लागि। र आज हामी सनम र समीरको गाउँमै गएर बस्नेछौँ। यहाँ चाहिँ सनम र समीरको आमा अनि भाइ दाजु बस्नु हुँदो रहेछ। यो चाहिँ उहाँहरू डेरामा बस्नु हुँदो रहेछ। अब यस्तै अवस्थामा बसिराख्नु भएको छ र जेठा छोरा चाहिँ मृगौला फेल भन्ने खालको कुराहरू गर्नुभएको छ होइन।
15 वर्षभन्दा पहिला पिछडिएको
आमामा सबैजना हेर्नु भयो है। लो हेर्नु हेर्नु होइन, तपाईँहरू हेरेको म खिच्दैछु। कान्छो त यता आयो। ए हो र, कुन दिदी? ए ठुलो दिदी। ए
कान्छा आइज, कान्छा आइज,
सानो भाइ यहाँ आइज।
यहाँ आइज, यहाँ बाबु,
बाजेलाई अब बाजेसँग कुरा हुन्छ।
अब यहाँ आइज,
अब किन हराएको यत्रो साल होइन? ल त एकछिन है, म यता जान्छु।
यहाँ आऊ यता बाबु, कान्छा यता उभिने है बाबु। ल यता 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 फर्किनु, यता
यता यता फर्किनु त। ठुलो दाइ कहाँको? 4 भाइ थियो,
ठुलो दाइ खै
4 भाइ। यहाँ 3 भाइ त भयो, जेठोको आवश्यकता पर्यो।
चार भाइ एउटा ठुलो भाइ
ल उहाँले फोटो खिच्दै हुनुहुन्छ 4 भाइलाई, 4 भाइको।
फोटो खिच्नु है।
यहाँ 3 भाइ चाहिँ उभिएको छ। अब खै कहाँ गयो ठुलो भाइ?
ओ दाइ
4 भाइ भए। स्वर त गुरुङको जस्तै छ।
ल यता हेर है बाबु, ल हेर है। आहा हजुर मैले खिचिसकेँ।
खिच्नु भयो सर?
कस्तो लाग्यो त बाबु? खुसी छौ आज? परिवारले भेट्दाखेरि खुसी छौ है?
उहाँ त आफ्नै, तपाईँ त आफ्नै वंशालीभित्रको बाजे होइन हजुर त?
हामी एउटा वंशले होइन, भाइ खालको मात्रै हो, भाइ खालको हो हामी।
ए भाइ खाल चाहिँ हो। ए
उहाँहरूको चाहिँ ल ल पहिला फोटो खिच्नु।
फोटो खिच्ने क्रम छ,
ल कान्छा पनि हिरो रहेछ, ल सेम सक्कल।
हेरेछ।
सुन्नु न सर, यहाँ उहाँहरूको बाजेको नाम चाहिँ के हो?
बाजुको नाम चाहिँ अब के अरे
के मन?
मनक्रे गुरुङ भन्ने एउटा हाम्रो सिउरुङ गाउँको नरम्रो घोसिङ भन्ने ठाउँमा उहाँको घर छ।
हजुर हजुर अँ
उहाँ हिजो मनक्रे भन्ने बाजे चाहिँ हिजो भुजुङ जिल्लाबाट, भुजुङ गाउँबाट आएर बसोबास गरेको।
अँ हजुर हजुर।
उहाँ चाहिँ एउटा मन्त्रतन्त्र गर्ने एउटा झाँक्रीको रूपमा काम गर्थ्यो।
ए झाँक्री हुनुहुन्थ्यो?
उहाँ झाँक्री थियो। उहाँको छोरा 5जना होइन, 5जना छोरा थियो।
ए
5जना छोराको सन्तानले चाहिँ नि आज चाहिँ कमसेकम 12 घरधुरी जति उहाँहरूको परिवार मात्रै भएको छ। हिजो मनक्रे गुरुङले स्थापना गरेको त्यो गाउँलाई आज 12 घरधुरी उहाँहरूको घर भएको छ।
ओ अँ
र अब यो भाइहरूको चाहिँ अझै घर छुट्यो भने अझै झन् 15-20 घरधुरी चाहिँ उनीहरूको सन्तानै हुने भयो र त्यस हुनाले चाहिँ यो ठुलो छोरा पहिलाको आमातिरको है, उहाँको
अह हजुर
यो पोखरा उपचार बाबु त्यो हो नि, अनि त्यसलाई हामीले पैसा पठाइदिए होइनौँ त नि उधार।
उहाँ चाहिँ मृगौला पीडित, उहाँ मृगौला पीडित हो।
अँ हजुर।
उहाँको चाहिँ अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले धेरै थोरै पैसा उठाएर चाहिँ उहाँको उपचार गर्ने क्रममै नै छौँ। उहाँ चाहिँ एउटा स्पोन्सर अब युकेबाट पनि उहाँलाई अलिकति इलाजको लागि पैसा दिएको छ होइन।
ए हजुर हजुर हजुर।
अनि अब चाहिँ एउटा भाइ नभइकन अब 4 भाइ भयो।
ए 4 भाइ।
ठुलो भाइको नाम के हो?
4 भाइ, 1 2 3 4
लक्ष्यम गुरुङ।
लक्ष्यम गुरुङ। लक्ष्यम गुरुङलाई सहयोग आएको छ है, तपाईँहरूलाई आएको छ।
ए 5 भाइ।
अब महाभारतको 5 पाण्डु भयो। अब तिमीहरू है, 5 पाण्डु भयो।
ए 5 पाडु। कसको सन्तान पो भन्नुभयो?
पाण्डा
दाजु, कसको सन्तान?
5 पाण्डव।
कसको सन्तान? कसको सन्तान भए?
यो अब यो मन के अरे
नाम त बिर्सिसकेको थिएँ मैले त नाम।
मनक्रै
मनक्रेको चाहिँ पुरै परिवार सन्तान भयो।
परिवार सन्तान। बाजेको नाम याद भयो भाइ?
उसले त पहिला 3 वर्षै भन्न सकेको भएर कसरी सम्झियो त्यो बाबुले?
तिमीहरू पहिला गाउँमा आएको थियो? सानो सानोमा आएको थियो?
सानोमा यस्तो सानो आएको थियो अरे।
सानोमा आएको थियो अरे। सानो अब भाइलाई त थाहा छैन, ठुलोलाई थाहा होला।
तर जिल्ला थाहा नभएको कुन गाउँमा आए जिल्लै थाहा नभएको
थाहा नपाएको है। एकदम
माटोको घर थियो अरे, दुई तले।
दुई तले घर छ अहिले पनि, त्यहाँ घरै छ।
ए घरै छ।
बजे
अलिकति सपना जस्तो मात्रै बोलिराख्नु भएको छ म।
अनि बाबुहरू दुईजना छ मिडियामा फेसबुकमा आएको त।
योभन्दा पहिला अलि अब एक वर्ष जति भयो होला उहाँको बजे थियो। उहाँको बजे पनि लगभग एक वर्ष पहिले नै बित्नुभयो।
ए हजुर।
सायद यो खबरहरू चाहिँ एक वर्ष पहिले पाइदिए भए उहाँले बज्यूसँग पनि भेट्नु पाउने एउटा मौका पाउँथ्यो होला।
ए बोजू हुनुहुन्थ्यो।
बज्यू चाहिँ अहिले बित्नु भएको छ। अहिले तकरिबन एक वर्ष हुन लाग्यो, यही महिनामा हो।
बाजे चाहिँ?
बाजे अहिले हुन्न, बाजे चाहिँ अहिले छैन, उहाँ पहिले सानोमै बित्नु भएको हो है।
बाजे ए हुनुहुन्न है। ए ए ए
उहाँहरू त त्यो बेलामा जन्म नै भएको थिएन होला। र अहिले कति वर्ष भयो बाबु आमा मरेर बितेर?
ए
13 वर्ष भयो है।
आमा बितेकै 13 वर्ष भयो।
तिमी कति वर्ष भयो?
अर्को भाइ खै त नि
13 भनेपछि त 14
17 17।
नबुझेर नि।
त्यो बोजू तपाईँ यहाँ पहिला सानोमा आउनु भएको थियो नि भाइ, बोजू हुनुहुन्थ्यो?
उहाँले सानो सानोमा आयो होला।
खै थाहै भएन को अलि मिसो भएन।
थाहै भएन रहेछ। त्यो घर चाहिँ याद रहेछ तर भाइलाई।
ल एकदमै राम्रो भयो, एकदम राम्रो छ। अब परिवारतिर आयो, अब चाहिँ तिम्रो अधिकार पाउने भयो होइन। अब बाबा पनि सायद अहिले विदेशमै छ। बाबासँग कुरा हुन्थ्यो, भइरहेछ।
भइरहेको थियो मिडियामा त भइरहेको हो नि,
बाउसँग कुरा भएर आएको,
बाबासँग कुरा भइरहेछ, भयो नि त, एकदम राम्रो भयो।
मिडियामा त कुरा गरेको थियो भएर
कुरा गरेको थियो।
एकदम खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस् धन्यवाद।
हामी पनि यस्तो हजुरहरू आदेखेर सबै हाम्रो
हामी पनि खुसी लाग्यो,
हामीले नि यस्तो हो, हामीले
गामसित
परिवारै आयो
नि उहाँ भाइ बिरामी हुँदाखेरि हामीले 25-30 हजार चाहिने दिए हौँ होइन।
हो नि, हो नि।
ए हजुर
श्री मूलपानी सृजनशील महिला समूहले
सेजन
के अरे पैसा उठाएर मेरो छोरा बिरामी छ भनेर भन्नुभयो दाइले, र अब आर्थिक अवस्था कमजोर भएको हुनाले हामीले
जेठा छोराको चाहिँ मृगौला फेल छ भन्यो क्या।
हजुर।
उसलाई सहयोगको लागि हामीले उठाएर दिएको थियौँ कि उपचार।
सानो कति वर्ष भयो बा?
25 वर्ष पुग्नुभयो।
25 वर्ष मृगौला फेल कसरी भयो?
ए ल हजुरहरूको समाजलाई पनि हृदयदेखि धन्यवाद है दी। हजुर।
मृगौला फेल भयो 4-5 वर्ष भयो।
4 वर्ष भयो।
ए
उमेर
कति वर्ष भयो भाइ? हो त नि, 4-5 वर्ष
4 वर्ष भएछ है।
ठिकै छ, हाम्रो मिडियामा त चाहिँ सहयोग गर्नुहुन्छ भने सहयोग पनि गरिदिनुहुन्छ। यहाँ हाम्रो त हेर्छ नि त।
हजुर।
ल हेरौँ त अब लमजुङे ठिटोहरू कहाँ गएर गएर होइन,
कसरी कहाँ गएर अचेलका आमाहरूले बटारेर फाल्ने बना फाल्ने अचन
अनि यहाँ उहाँहरूको कान्छोको कुरो के छ भने अब आमापट्टिको कि बाउपट्टिको इलाम चाहिँ हो भनेर इलाम चाहिँ गएछ। गुरुङले त कुकुर पाल्छ, कहाँ कहाँ कुकुर पाल्छ त्यता त्यता गएछन्।
ए हो,
भोटे कुकुर पाल्छ अरे।
भोटे कुकुर आएको गुरुङले।
कसले पो भन्दै थियो? ए अँ समिरले भन्दै थियो।
दाइले भनेको
अनि ओ यहाँ पनि पालेको रहेछ, यहाँ ओ यहीँ पनि पालेको छ।
यहाँ नि छ त नि।
हो।
यिनीहरूले थाहा त रहेछ गुरुङहरूले कहाँनिर कुकुर पाल्छ भनेर त्यो घर घर गएर क्या, अनि कहाँ चाहिँ कुकुर पाल्छ त्यो चाहिँ गुरुङ घर हो कि भनेर गयो अरे।
ओ ला हेर्नु त दाजुभाइको है, घडी माग्दैछ क्या भाइले त।
गयो
तर उल्टोपट्टि गएछ फेरि, इलामपट्टि गएछ यिनीहरू चाहिँ।
यता फर्के बाबु, यता फर्के, स्याबास। यो पनि हिरै छ।
खासमा पाँच रहेछ नि त, ओ आमाको चाहिँ माइती पाँच रहेछ, बाउको हो कि भनेर इलाम गऱ्यो। इलाममा गुरुङ गाउँ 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 गऱ्यो, भेटेन अरे। अब लमजुङ रहेछ, अनि कहाँ कहाँ आकाश पताल फरक पऱ्यो त होइन।
कहाँ भने
अब बाउको घर लमजुङ, आमाको घर पाँचथर,
धेरै दुःख बेहोरो रहेछ यिनीहरूले। पाँच त
इलामतिर
उनीहरूले खोज्नु चाहिँ इलाम खोज्नु भएछ।
इलाम
गुरुङ बस्तीमा कुकुर कहाँ पारेछ भोटे कुकुर भनेर हेर्दै गर्छन्, भेटिन्छ कि भनेर। तर धेरै आश मारिसकेको, अब भेटिँदैन भनेर उनीहरू माइ मारिसकेको उनीहरू। अब जन्मदाता पनि अब कसले देला होइन। अनि आमाले त्यत्तिकै पालेको थियो।
हो नि।
बाबा छ, दुबईमा छ।
बाबा विदेशमा छ अहिले।
बाबा त हुनुहुन्छ, बाबासँग भेटु नै कति सङ्घर्ष गरिरह्यो नि भरा
हो
अब यति दुखी रहेछ फेरि हेर्नु त, अब यस्तोमा रेन्टमा बसिरहेको छ। यस
9मा भाइ,
अर्काको जग्गा भाडामा लिएर यति गरी
9 र 8, 9मा पढ्यो, एउटा 8मा पढेको।
8मा बोर्डिङ पढेको। हजुर बोर्डिङ पढाएको है त्यो आमाले,
भाडा तिरिरहेछ,
ए ल,
सरकारी होइन बोर्डिङमा पढाउनु भएको।
दुईवटा छोरा हुर्काइरहेछन् अब आमाले भन न के भन्नु।
अब बाबुहरू अब उतै पढ्न जाने कि यतै पढ्ने?
अहिले जाँच दिनु त हुँ जाने होला अहिले।
ल ल जाँच पनि दिनु पर्यो। ल ठिक।
अहिलेको जाँच त हुइदिनु पर्यो त्यसपछि।
अब चाहिँ अब आते जाते बाटोघाटो चिनिहाल्यो, घर
हो
फोन नम्बर छ, बाटो घाटो चिन्यो।
चिनिहाल्यो होइन, चिनियो। अब आते जाते भए पनि हुन्छ। अब एउटा पाल्ने आमा पनि ठुलो कुरा हो नि त। आमाले यति वर्ष 13 वर्षसम्म पालेर यति ठुलो बनायो भनेपछि
हो
त्यो आमालाई नि मान्नुपर्छ, दिदीलाई झन् सधैँ मान्नुपर्छ।
त आमालाई पनि हेर्नुपर्छ।
र उनलाई पढाउने विदेश जानुभएको अरे भने कस्तो कस्तो
दिदीले पनि मान्ने।
हजुर हजुर,
हाल्नु भयो।
अब चाहिँ आमा बजे भनौँ, अब दिदी है, आमा दिदी जो अब रिस्ता जोड्यो, नाता जोड्यो, अब उता झापातिर पनि जानु पर्यो, उतातिर पनि माया गर्नु पर्यो, यता पनि हेर्नु पर्यो।
पर्यो पर्यो।
अब पढे लेखेर के बन्न पाउँछ, के बन्न चाहन्छ? ब्रिटिस आर्मी बन्ने, गुड, राम्रो सपना। ल बाबु कहाँ माइला
बाबुको इच्छा पुरा होस् होइन।
बिजनेसम्यान
बिजनेसम्यान हो नि, भेरी गुड। अब कान्छा के भन्छ?
कति
कान्छा पढेर के भन्छ?
के भन्छौ?
पाइलट, डक्टर के भन्छ?
अर्को बिहे गर्छु न त।
डक्टर बन्ने।
जेठोले सोध्नु त, जेठो त मृगमा पीडित छ बिचरा।
अब
जेठो त अहिले निरोगी हुन खोज्छ, अब मिल्दैन।
जेठो चाहिँ अब गाउँ पनि सामाजिक काम गर्नु पर्यो गाउँतिर पनि।
उहाँलाई चाहिँ आह्वान गर्नुहोस् न सर, यहाँ हाम्रो
निरोगी
हो नि।
मिडियाबाट के अरे सहयोगको आह्वान
ए।
कामना छ होइन।
गरिदिनुहोस् न सर। उहाँ चाहिँ जेठोले चाहिँ सहयोगको आह्वान गरिदिनुहोस् न, हाम्रो मिडियामा धेरैले।